नमस्कार, स्वर्णिम फटाफट खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ वर्ष 2081 को पावन अवसरमा तपाईलाई हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि तपाई हामी बीचको माया यसरी नै प्रगाढ बन्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। साथै तपाईको दीर्घायु र प्रगतिको पनि कामना गर्दै अब खबरक्रमलाई अगाडि बढाउन चाहन्छौँ। चैतमा मात्र ताप्लेजुङको प्रसिद्ध पाथिभरा मन्दिरमा 15 लाख भन्दा बढीको भेटी संकलन भएको छ। पाथिभरा मन्दिरमा पूजापाठ गर्न पुगेका भक्तजनबाट उक्त रकम संकलन भएको हो। चैत्रमा मात्रै 75,07,150 रुपैयाँ भेटी संकलन भएको छ। 3794 मिटरको उचाइमा रहेको उक्त पाथिभरा मन्दिरमा दर्शनार्थीले चढाएको भेटी रकम पाथिभरा क्षेत्रीय विकास समितिले संकलन गरी गणना गरी हरेक महिना सार्वजनिक गर्दै बैंकमा जम्मा गर्ने गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताउनु भएको छ। नयाँ वर्षको अवसरमा काठमाडौँको थापथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुगेका उहाँले यस्तो बताउनु भएको। उहाँले सबै किसिमका गुनासाहरू यथोचित ढंगबाट समाधान हुने समेत बताउनु भएको छ। डोल्पामा डढेलोमा परी घाइते भएका तीनैजना बालकको दुखद ज्यान गएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सुम सामुदायिक वनमा डढेलोमा परेका तीनैजना बालकको मृत्यु भएको हो। गत बिहिबार आगलागीमा भएका घटनामा तीनैजना बालकको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभएको छ। डढेलोमा परी गम्भीर घाइते दुईजनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको हो। उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा निधन भएको छ। डढेलोमा परी 10 वर्षीय सुलस बुढाको भने गत शुक्रबार नै जिल्ला अस्पताल डोल्पामा निधन भएको थियो। डढेलो निभाउने क्रममा यसअघि डोल्पामै गत मंगलबार ठुलीभेरी नगरपालिका 4 स्थित मास्टर सामुदायिक वनमा आगो निभाउने क्रममा तीन सैनिकको पनि ज्यान गएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक घुमाउन गएका नेचर गाइडको गैंडाको आक्रमणबाट मृत्यु भएको छ। शनिबार बिहान 11:50 बजे चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रदेखि पश्चिम क्षेत्रको मध्यवर्ती वन क्षेत्रमा पर्यटक घुमाउन लागेका गोर्खा आरुघाट गाउँपालिका 8 पोखरी घर भई हाल रत्ननगर नगरपालिका 6 सौराहा बस्ने 32 वर्षीय सुभाष रेग्मीलाई गैंडाले आक्रमण गरेको थियो र उनको दिउँसो 1 बजेर 39 मिनेटमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता श्रीराम भण्डारीले जानकारी दिनुभएको छ। अन्य पर्यटकहरू भने सकुशल रहेका छन्। नेपालको प्रथम रेड पाण्डा महोत्सव पदयात्राको सन्दर्भको खबरमा सन्दकपुर गाउँपालिका इलामको टप्पुमा महोत्सवको इलाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य महेश बस्नेतले उद्घाटन गर्नुभएको महोत्सव सम्पन्न भएको छ। लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको संरक्षण गर्न नेपालमा पहिलो पटक आयोजना भएको रेड पाण्डा महोत्सव भव्यताका सम्पन्न भएको भने रेड पाण्डा लगायतका दृश्य अवलोकन र पदमार्ग मार्फत पर्यटकहरू निकै उत्साहका साथ रमाएका थिए। नेपाली कांग्रेसले संसदीय समितिको बैठक आइतबारको लागि बोलाएको छ। आइतबार बिहान 7 बजे संसदीय दलको कार्यसमितिको बैठक बोलाएको कांग्रेसले 8 बजे संसदीय दलको बैठक बोलाएको एक सूचना मार्फत जानकारी दिएको छ। समसामयिक राजनीतिक विषय लगायतका विषयमा छलफल गर्ने बताइएको छ। यता नेकपा एमाले समेत सचिवालय बैठक बोलाएको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा उक्त बैठक आइतबार बस्ने गरी बोलाएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठकमा राष्ट्रिय महाधिवेशन, प्रतिनिधि परिषद बैठकको तयारी, नेकपाको 75औं स्थापना दिवस, यही वैशाख 15 गते हुने उपनिर्वाचन लगायत समसामयिक विषयमा छलफल गरिने बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली जनसमाजलाई निराशा, भ्रम र अविश्वासबाट मुक्त गरी विश्वास जगाउने पर्वको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। 81 सालमा सुख, शान्ति, अमनचैन र देश बन्दैन भन्ने भ्रमबाट समेत मुक्त गर्ने वर्षको रूपमा मनाउनु पर्ने र सुख, शान्ति र समृद्धि भित्राउनु पर्ने उहाँको भनाइ रहेको छ। नयाँ वर्ष 2081 आजबाट औपचारिक रूपमा प्रारम्भ भएको छ। देशभर तथा विदेशमा रहेका नेपालीहरूले समेत नयाँ वर्ष 2081 मा निकै भव्य र सभ्यका साथ विभिन्न शुभकामना आदान प्रदान, भ्रमण लगायत गरेका छन्। यसैबीच सूर्योदय नगरपालिकाको श्री अन्तुमा जारी रहेको अन्तु पर्यटन महोत्सव समेत विभिन्न कार्यक्रम गर्दै आज सम्पन्न भएको छ। गणेश पराजुली, यशोदा पराजुली, यम बराल लगायत स्थानीय कलाकारहरू, पूजन प्रधान, वृष प्रधान लगायत विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुतिहरू समेत दिनुभएको थियो।
इलामका दुईजना क्रियाशील पत्रकारहरू पुरस्कृत भएका छन्। इलामको पर्यटक नगरी सूर्योदय नगरपालिकाको अन्तुमा आयोजित कार्यक्रममा पत्रकार विक्रम सुन्दास र रिता राराङले 10-10 हजार राशिको पत्रकारिता पुरस्कारबाट पुरस्कृत भएका हुन्। नेपाल पत्रकार महासंघ इलामले स्थापना गरेको आशिष स्मृति पुरस्कार पत्रकारिता पुरस्कारबाट सुन्दास र क्रियाशील पत्रकार महिला पुरस्कारबाट राराहाङ पुरस्कृत भएका हुन्। यिनै प्रसंगको साथ स्वर्णिम फटाफट खबर यहीँ सकिन्छ। हवस् त, नयाँ वर्षको तपाईँलाई शुभकामना। नमस्कार।